कुनेको घटनामा सुरक्षा चुक, जनधन जोगाउन बल प्रयोग गरेको प्रहरीको दावी, तर घर जली पत्रकार मारिए, निर्दोषलाई गोली किन ताकियो? अपराध अनुसन्धान कार्यालयको टोलीले ट्रकमा 25 करोड राखेको भिडियो भेटियो, मालिकको अन्तिम लोकेसन टोखा। नयाँ अरबपति सूची सार्वजनिक, यी हुन् 25 सेन्चुरी बिलियन्स। टोखामा बरामद 25 करोड बढी रुपियाँ विदेशी मौद्रिक मालिकको पहिचान, नेकपा माओवादी केन्द्रका नेता भएको जिकिर। शम्भु थापा सहित 5 वरिष्ठ अधिवक्ताको बहस, हितेन्द्र हटाउन ठिक भए कुलमान हटाउन किन बेठिक, यसको पुरा जानकारी। अपराध अनुसन्धान कार्यालयको टोलीले ट्रकमा 25 करोड रुपियाँ राखेको भिडियो भेटायो, मालिकको अन्तिम लोकेसन भेटियो, नेकपा माओवादी केन्द्रका नेताहरूको संरक्षणमा रहेको जिकिर। राजेश्वरले यसरी पत्ता लगाएको थियो 25 करोडको मालिक। शिक्षकलाई धन्यवाद दिँदै बालीले भने, हामीले जरिमाना खोजेका होइनौँ, नियम बसाल्न खोजेका हौँ। टोखाको ट्रकमा भेटिएको 25 करोडको मालिकको पहिचान भएपछि माओवादी केन्द्रमा हलचल। मौसम पूर्व अनुमान महाशाखा हिमाली भेगमा हिमपातको सम्भावना, पहाडी क्षेत्रमा आंशिक बदली, नागरिक उन्मुक्ति र जनमत पार्टीको एकता अन्तिम चरणमा, थानपति विद्यालयमा 10 लाख बढीको आर्थिक सहयोग। राजावादी कमान्ड सम्हालेका दुर्गा परसाईलाई केपी ओलीले नै धन्यवाद दिएको पूर्व मन्त्री सुदन किराँतीको आरोप। जुम्लामा दुई विकट ओडा सडक सञ्जालसँग जोडिए, काठमाडौँको आकाशबाट बादल फाट्न केही दिन लाग्ने। कुनेमा विरोध प्रदर्शनको क्रममा प्रहरीको कार्यालयमा लैजाँदै गर्दा भिडले परसाईलाई लगेको जिकिर। बौद्धमा पिज्जा हटको नयाँ स्टोर। तीनकुने घटनामा संलग्न भएको अभियोगमा थप 7 जना पक्राउ परे। तीनकुने घटनामा प्रहरीको स्पष्टोक्ति। वारपारको आन्दोलनमा शिक्षक महासंघ। स्वास्थ्य सचिव नियुक्ति विवाद, सर्वोच्चले दिएन मिश्रको पक्षमा अन्तरिम आदेश। र शम्भु थापा सहित 5 जना वरिष्ठ अधिवक्ताको बहस, हितेन्द्र हटाउन ठिक भए कुलमान हटाउन कसरी बेठिक। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। अब भने पुरा समाचार। टोखा नगरपालिका 2 झोर स्थित सडक खण्डमा 4 चैत्र राति 11 बजे काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बरामद गरेको 25 करोड रुपियाँको मालिक पहिचान भएको छ। राजस्व अनुसन्धान विभागको टोलीले करिब 15 लामो अनुसन्धानपछि मालिक पहिचान गर्न सफल भएको छ। विभागका महानिर्देशक चण्डीप्रसाद घिमिरेले 25 करोडको मालिक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 स्थायी घर भएका 35 वर्षीय नारायण पौडेल रहेको बताएको छ। उनी नेकपा माओवादी केन्द्रका नेता समेत रहेका छन्। हामीलाई यसका मालिक पहिचान गर्नुपर्ने चुनौती थियो। संसदसम्म यसको मालिकबारे प्रश्न उठेको थियो। यस कारणले पनि मालिक पहिचान गर्न हामीलाई चुनौती पनि थियो, तर यसमा सफल भएका छौँ, घिमिरेले भने। पछिल्लो समय टोखा नगरपालिका 10 महादेव टार हाइट स्थित आफ्नो घरमा बसोबास गर्ने पौडेलकै मुख्य लगानी र योजनाको यो रकम चीन जान लागेको विभागको अनुसन्धानबाट खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा काठमाडौँबाट युरो र अमेरिकाबाट डलर र चीन लगेर उताबाट सुन लिएर आउने गरेको निष्कर्ष निकालेको थियो। विभागको अहिलेसम्मको अनुसन्धानले पनि सुन तस्करी गर्नका लागि उक्त रकम चीन गएको निष्कर्ष निकालेको छ। त्यसका लागि पौडेलले आफ्नो पालिकामा चालकलाई भरियाको रूपमा प्रयोग गरेको देखिएको छ। भरियाको रूपमा प्रयोग भएको कुसाङ लामाको घर पनि सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई पक्राउ गरेको थियो। उनी कुसाङको आपराधिक पृष्ठभूमिबारे पौडेल राम्रोसँग जानकार थिए। सोही कारणले कुसाङलाई उनले सहजै प्रयोग गरेर डलर र युरो तस्करी गरेर सुन ल्याउन खोजेको देखिएको विभागका अधिकारीले बताएका छन्। नगद बरामद भएको ट्रक ना 7 ख 6 र 52 नम्बरको कन्टेनरसहित पक्राउ परेका कुसाङलाई प्रहरी विभागको जिम्मा लगाएको थियो। विभागले सीसीटीभी फुटेज र कल डिटेल तथा एनालाइसिस डिजिटल डिभाइसको अध्ययन र विभागको प्राप्त सूचनाको आधारमा पौडेल 25 करोडको मालिक रहेको विभागको निष्कर्ष निकालेको छ। पौडेल संलग्नता 500, 200, 100 दरका जम्मा 13,75,150 युरो र 150 को दरका 3,20,850 रुपियाँ 25 करोड 19,24,950 रुपियाँ रकम ट्रकमा लोड भएको सीसीटीभी फुटेज समेत पत्ता लगाएको एक अनुसन्धान अधिकृतले बताए। चालक पक्राउ परेको ठाउँमा टोखाबाट त्यसको मालिक पौडेल फरार भएको देखिन्छ। विभागको अनुसार अनुसन्धान अधिकृतले भने नारायण पौडेल नै मालिक हुन् भन्ने पहिचान कसरी गर्नुभयो भन्ने प्रश्नमा एक अनुसन्धान अधिकृतले भने पौडेलको विगत पक्राउ परेको चालक माथिको अनुसन्धान र सीसीटीभी फुटेजबाट समेत यो प्रमाणित हुन्छ उनले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रेटमा लगातार 2 दिन सुनवाई भइसकेको छ। मंगलबार र बुधबार दिनभर बहस हुँदा पनि नसकिएपछि भोलि चैत्र 21 गते अर्को पेशी तोकिएको हो। मंगलबार दिनभर कुलमान मार्फत कानुन व्यवसायीले बहस गरेका थिए। उनीहरूले राम्रो काम गरिरहेको कुलमानलाई पदाधिकारी बाँकी छँदै सरकारले हटाएको अन्याय गरेको तर्क अगाडि सारेका थिए। बुधबार कुलमानको पक्षमा र विपक्षमा हितेन्द्रको पक्षका मुख्य 5 वरिष्ठ अधिवक्ताहरूले बहस गरे। राधेश्याम अधिकारी, सुशील पन्त, सतीश कृष्ण खरेल र टीका भट्टराई अधिकारी नेपाली कांग्रेसका पूर्व सांसद हुन् भने पन्त पूर्व महाधिवक्ता, थापा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष, भट्टराई बालका पूर्व अध्यक्ष भइसकेका संविधानविद हुन्। खरेल बारका पूर्व महासचिव हुन्। हितेन्द्र देवले पदभार सम्हालिसकेको र अब उनले निरन्तर काम गर्न पाउनुपर्नेमा जोड दिएका छन्। कुलमान घिसिङ नियुक्त हुँदैको बखत अवैध बाटोबाट आएको र त्यो विषय 4 वर्षदेखि सर्वोच्चमा विचाराधीन रहेको भन्दै हितेन्द्र देवको कानुन व्यवसायीले पहिला त्यो पुरानो विवाद अदालतले टुङ्ग्याउनु पर्ने बताए। अघिल्लो नियुक्ति नै विवादित रहेको र सर्वोच्चले परीक्षण गर्न बाँकी रहेको सन्दर्भमा अहिले अर्को दाबी लिएर आउन नमिल्ने उनीहरूले तर्क गरेका छन्। कुलमान दोस्रो कार्यकालका लागि नियुक्त हुँदा 2070 सालमा हितेन्द्र देवलाई हटाएर आएका थिए। हितेन्द्र देव 2070 कार्तिक 23 गते कायम मुकायम कार्यकारी निर्देशक मुकर्रर भएका थिए। त्यसपछि सोही वर्ष माघ 29 गते उनलाई मन्त्री परिषदले कार्यकारी निर्देशक पदमा नियुक्त गरेको थियो। त्यति बेला पनि प्रधानमन्त्री केपी शर्मा ओली थिए। ओली सर्वोच्च अदालतको परमादेशका कारणले पदमुक्त भएपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले शाक्यलाई हटाएर कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। शाक्यलाई विशेषज्ञको दरबन्दी सिर्जना गरी जल तथा ऊर्जा आयोगमा सचिवालयमा पठाएको थियो। सरकारको यस निर्णय विरुद्ध शाक्य 2078 भदौ 1 गते सर्वोच्चमा गएका थिए। उता नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री सुदन किराँतीले दुर्गा परसाईले राजावादी कमान्ड सम्हालेको केपी ओलीले धन्यवाद दिएको बताएका छन्। उनले कुलमान घिसिङको बर्खास्त गरेसँगै भ्रष्टाचार र बेथितिले चौतर्फी घेरिएको केपी ओली सरकार राजावादी दुर्गा परसाईका कारणले जोगिएको दावी किराँतीको छ। कुलमान घिसिङलाई नियोजित अपदस्थ गरेसँगै भ्रष्टाचार र बेथितिले चौतर्फी घेरिएका ओली सरकार ढल्ने लागेको थियो उनले भने, तर तिनकुने घटनालाई देखाएर एकपटक विषयलाई मोड्न सफल भयो। त्यसकारणले दुर्गा परसाई ओली सरकारको अक्सिजन हो उनले जानकारी दिएका छन्। विगत केही दिनदेखि वायु प्रदूषणका कारणले काठमाडौँ उपत्यकामा डम्म लागेको बादल फाट्न अझै केही दिन लाग्ने भएको छ। भोलि शुक्रबार वायुको वेग आजको तुलनामा अधिक हुने सम्भावना रहेकाले क्रमशः सुधार भई आकाश खुल्ने मौसमविद विनु महर्जनले बताइन्। हाल राजधानी उपत्यकामा वर्षा हुने अवस्था नरहेको तर क्रमशः त्यहाँको आकाशबाट बादल हट्ने लक्षण देखिएको उनले बताइन्। बुधबारको तुलनामा आज तापक्रम पनि केही घटेको जानकारी दिँदै उनले भोलिदेखि क्रमशः तापक्रम पनि बढ्ने जानकारी दिइन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको तथा लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली भएको जनाइएको छ। विभिन्न समूहमा विभाजित मधेसवादी दलहरू एकीकृत हुँदैछन्। लामो समयको गृहकार्य पश्चात ती दलले नयाँ मोर्चाको घोषणा गर्दैछन्। सत्ता र शक्तिको अभ्यासमा टुटफुट र एकीकरण अनुभव गरेका मधेसवादी दलहरूले मोर्चा गठनसँगै एकीकृत पार्टी पनि निर्माण गरेको बताइएको छ। थापागाउँ स्थित एक ब्याङ्केटमा बिहिबार आज नयाँ मोर्चा घोषणा हुँदैछ। घोषणा हुने मोर्चामा विभिन्न 8 दल सहभागी हुने बताइएको छ। यद्यपि दलका सहभागी नहुने नहुने भन्ने अझै सहमति बन्न सकेको छैन। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, जसपा नेतृत्वको महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोसपा रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्नति पार्टी नाउपा, हृदय त्रिपाठीको नेतृत्वको जनता प्रगतिशील पार्टी, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी र ब्रिजेश चन्द्र लाल नेतृत्वको मधेस लोकतान्त्रिक पार्टी तमलोपा बीच नयाँ मोर्चा गठन गर्ने सहमति जुटेको छ। यस मोर्चामा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपालाई पनि ल्याउने प्रयास भइरहेको राई नेतृत्वको जसपा मोर्चामा आए दलहरूको संख्या 8 पुग्नेछ। राई नेतृत्वको जसपा नयाँ नआए पनि 7 दलको बीचमा नयाँ मोर्चा घोषणा गरिने बताइएको छ। यद्यपि मोर्चाको घोषणा हुनुभन्दा अघिसम्म जसपाले पनि ल्याउने प्रयास जारी रहनेछ। जनता प्रगतिशील पार्टीका वरिष्ठ उपाध्यक्ष शिवजी यादवले नयाँ मोर्चा घोषणा हुन लागेको पुष्टि गरेका हुन्। त्यस्तै प्रहरीले काठमाडौँको तिनकुने घटनामा संलग्न रहेको अभियोगमा थप 7 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। चैत्र 15 गते शुक्रबार राजवादी समूहको तिनकुनेमा आयोजित कार्यक्रमलाई हिंसात्मक प्रदर्शन, अराजक गतिविधि र तोडफोडको घटनामा संलग्न भएको आरोपमा थप 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिएका छन्। उनले पनि उक्त घटनामा संलग्न रहेको अभियोगमा काठमाडौँको विभिन्न स्थानबाट थप 7 जना पक्राउ परेका छन्। उनीहरूले आगजनी, तोडफोड गरी राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव लगायतको अपराधमा संलग्न अभियोगमा पक्राउ गरिएको छ। पक्राउ पर्नेमा रूपन्देही देवदह 9 का 47 वर्षीय प्रेम थापा मगर, झापाको गौराद 21 वर्षीय समीर मगर, रामेछाप सुनपाती गाउँपालिका 1 का 22 वर्षीय सुरेश गौतम, खल्लापेङजुङ फुलुङ 3 का 23 वर्षीय सुशील बराल, नुवाकोट बेलकोट गढी 7 का 27 वर्षीय रमेश राई, अछाम पञ्चदेवल 20 का गोकर्ण साई तथा शङ्खजवा 5 खन 2 घर भई हाल काठमाडौँ कागेश्वरी मनवारा बस्ने 39 वर्षीय मुकुन्द दाल रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दियो। पक्राउ परेका मध्ये एकजना 47 वर्षीय प्रेम थापा मगरलाई राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी कसुर अन्तर्गत तथा अन्यलाई आपराधिक उपद्रव कसुरमा पक्राउ गरिएको प्रवक्ता बोहराले बताएका छन्। त्यसै दुई राजनीतिक दल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नाउपा एकीकरणको अन्तिम कसरतमा जुटेका छन्। एकता प्रक्रियालाई टुङ्ग्याउन दुवै दलका नेताहरू पछिल्लो दिनमा सघन छलफलमा छन्। दुवै पार्टीलाई एकीकरण गरेर राष्ट्रिय मुद्दा र जनसभालाई सशक्त रूपमा उठाउने गरी एकताका लागि पहल गरिएको नेताहरूले बताएका छन्। दुवै पार्टीको एकीकरणका लागि गठन गरेको कार्यदलले विभिन्न चरणमा बैठक बसेर सहमतिको बिन्दु पहिलाउन कसरत गरिरहेका छन्। कार्यदल र शीर्ष नेतृत्वमा चरणबद्ध छलफल भइरहेको नेताहरूले बताएका छन्। जनमत पार्टीको उपाध्यक्ष अब्दुल खानले पार्टी एकीकरणलाई अन्तिम रूप दिन आन्तरिक र बहुपक्षीय छलफल तीव्र रूपमा चलिरहेको आगामी 15 वैशाखभित्रै पार्टी एकीकरणको घोषणा गर्ने गरी संवाद भइरहेको बताए। आगामी 15 वैशाखभित्र पार्टी एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउने गरी छलफल भइराखेको छ। जनमत पार्टीको तर्फबाट गठित कार्यदलको संयोजक समेत रहेका खानले भने नयाँ बन्ने पार्टीको नाम, झण्डा, चुनाव चिन्ह फाइनल भएको छ। हाल पार्टीको विधान लेख्ने काम भइरहेको छ। पार्टीको पदाधिकारी टुङ्ग्याउन मात्र बाँकी उनले भएको बताए। संयोजक खानका अनुसार वैशाखको पहिलो साता आफ्नो केन्द्रीय समितिबाट एकीकृत विधान पारित गर्ने र दोस्रो साता पार्टी एकीकरणको घोषणा गरिनेछ। पार्टी एकीकरणका लागि 2 महिना यता नेताहरूले कसरत गरिरहेका छन्। दुवै दलका कार्यदल गठन गरेपछि यो प्रक्रियाले तीव्रता पाएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पार्टी एकीकरणको प्रक्रियालाई चाँडो टुङ्ग्याउने गरी छलफल भइरहेको बताइन्। उनले कार्यदल तहमा छलफल भइरहेको र कार्यदलको निचोडलाई अन्तिम रूप दिने दावी गरेका छन्।